दर्शकबिन, निकै अचम्मको घटना यहाँ भर्खरै मात्रै घटेको छ, जहाँ चाहिँ सुधार केन्द्रबाटै राजेन्द्र गुरुङ 54 वर्षको व्यक्ति चाहिँ त्यहीँबाट हरायो, एकाएक गायब भयो। कसरी त आखिरी सुधार केन्द्रबाट चाहिँ ती राजेन्द्र राई निस्किन्छन् त? यो सम्भव छ? यो सम्भव छ त? दर्शकबिन आउनुहोस् सुनौ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी झापा जिल्लाको दमक 1मा छौँ। यही दमकको बजारको सुधार केन्द्रबाट हराएको उहाँको आफ्नै सेम बहिनी यहाँ एकदम उहाँको धड्कन, एकदम उहाँको मन रुइरहेछ, एकदम उहाँलाई टेन्सन भइरहेछ कि आखिरी मेरो दाइ सुधार केन्द्रबाट किन हरायो। र उहाँले भन्छ सिसी क्यामेराबाट त्यो मेरो दाइ त्यहाँदेखि निस्केको देखेको भए पनि मेरो अलिकति मन हल्का हुन्थ्यो कि मेरो दाइ निस्केर गएछ भनेर। ती सिसी क्यामेरा गएर चेक गर्दाखेरि त्यो दिन चलेन भनेर उहाँले भन्नुहुन्छ भने यो जिम्मेवारी कतिको रहेछ सुधार केन्द्रको? यहाँ चाहिँ प्रहरीको पनि जारी दिएछ। यदि ती जिम्मेवारी चाहिँ त्यो संस्थाले जिम्मेवारी लिएन, संस्था जस्तो जिम्मेवारी वहन गरेन भने उहाँ अदालतसम्म जान सक्छु, किनभने मेरो दाइको असाध्यै माया छ भनेपछि म यस ठाउँमा भेटिन्छ कि भनेर म आएको छु। र यो फोटो लाउने छौँ हामी यो भिडियोमा, यो स्क्रिनमा तपाईँले देख्नु भने हामीलाई तुरुन्तै कल गर्नुहोला, किनभने 54 वर्षको 3 वर्ष सुधार केन्द्रमा बसेको सुधारिसकेको मान्छे कसरी हरायो त? आउनुहोस् सुनौ यो भिडियो अन्तिमसम्म। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते। मुना गुरुङ।
मुना गुरुङ।
हजुर, राजेन्द्र गुरुङ।
हजुरको दाईको नाम? कसरी घटना घट्नु पुग्यो यो विषयमा थोरै बताउनुहोस् त।
अब यो अचानक यस्तो घटना घट्यो, अब म पनि छक्क परिरहेको छु। अहिलेसम्म यस्तो नभएको। मदेखि घरमा हुँदाखेरि मदेखि टाढा नजाने मान्छे हो, जहाँ गए पनि मलाई कल गर्थ्यो। तर अब त्यहाँ 2 वर्ष लागेर पुरा 3 मा लाग्दाखेरि अब अचानक त 25 गते अस्ति त्यहाँबाट 3 बजी हिँडेको भन्ने कुरा छ। र अब त्यसमा पनि कस्तो भने म त्यो दिन बाहिरै थिएँ। म राति राति म हतार हतार गरेर म आएँ, खोजेँ, सबैतिर खोज्दाखेरि पनि मैले दमकमा कहीँ पनि भेटिनँ। त्यसपछि राति फेरि उहाँ गएँ, उहाँ गएर दाइसँग सल्लाह गरेँ, के भयो दाइ यस्तो यस्तो भन्दाखेरि अनि मलाई यस्तो लाग्यो, एक त सिसी क्यामेरा छ भनेर मैले त्यो कुरा सम्झेर म सिसी क्यामेरा, हजुर सिसी क्यामेरा फुटेज हेर्छु भनेर मैले भोलिपल्ट कल गर्दाखेरि म सिसी क्यामेरा फुटेज हेर्छु कताबाट जानुभएको रहेछ, त्यो बाटो म पहिलाउँदै जान्छु अथवा जङ्गल पस्यो कि बजार पस्यो कि कहाँ त थाहा हुन्छ,
ढुक्कैसँगले जानुभयो। त्यो सुधार केन्द्रदेखि बाहिर निस्केको क्यामेरामा त देखाउँछ नि त।
देखाउँछ भनेदेखि अब त्यो सुधार केन्द्र जस्तो ठाउँमा एउटा सिसी क्यामेरा त हुन्छ नि त, हुन्छ।
हुन्छ, अवश्य हुन्छ,
त्यो भनेर मैले हेर्छु भन्दा उहाँहरूले के भन्नुभयो भने अब त्यो दिनको फुटेज छैन, ब्याट्री सकेको थियो के भन्नुभयो। अनि मलाई यस्तो छ भने अनि कसरी सुधार केन्द्र जस्तोमा त्यसरी के अरे सिसी क्यामेरा चाहिँ ब्याट्री सकिने, त्यसरी त अलरेडी त्यो त एकछिन पनि त मिस्टेक हुनु भएन नि त सिसी क्यामेरा त।
जिम्मेवारी हुनु पऱ्यो नि त।
अनि त्यो देख्न नपाएपछि मलाई अलिकति चाहिँ कस्तो मनमा खल्लो अहिले पनि लागिरहेको छ त्यो चाहिँ। त्यति मेरो गेटबाट निस्केर गएको मात्रै मेरो दाइ देख्यो भए म सन्तोक लाग्थ्यो मलाई मनमा।
अलिकति निस्केर गएछ।
निस्केर गएको रहेछ र यो बाटो गएको रहेछ भनेर म पनि पहिलाउँदै जान्थेँ, खोज्थेँ। त्यो गाउँमा पसे पनि जहाँ पनि खोलातिर गए पनि म खोज्थेँ, तर अब कता खोज्न जाने त, त्यो पनि मलाई त्यो भयो र त्यो हेर्न पाइनँ, अलिकति दुःख मनाउ त्यसमा छ होइन। र पनि मैले गर्ने जता पनि अब यो दमक बन्द के के भन्ने सोसियल मिडिया भन्ने थियो, त्यहाँबाट पनि मैले गर्दाखेरि भएन।
दमक न्युजबाट नै गर्नुभएको छ
हजुर हजुर त्यहाँबाट गरेँ, फेसबुकहरूमा त्यसरी लाउँदाखेरि कतै पनि अब खबर आएन।
होइन?
अब 4 दिन 5 दिन भइसक्यो भनेपछि मैले दिन प्रतिदिन यसरी नै तडपेर त म बस्न सक्दिनँ होइन।
सक्दिनँ, हो नि हो।
त्यो भन्नु भएपछि अनि उहाँमा गएर म भनौँ न अब दिनमा
यहीँ दमकको चाहिँ सुधार केन्द्रबाटै हराएको हो?
हजुर सुधार केन्द्रबाटै हो।
के सुधार केन्द्रको नाम?
अब त्यो अहिले म भन्दिनँ, पछि भेटिएन भनेदेखि चाहिँ म सुधार केन्द्रको नाम तोकेर म जहाँ जे गर्नुपर्छ, मेरो दाइ आएन र मसँग आएन र भेटिएन केही भयो भने त त्यसको लागि म के गर्छु मलाई मात्रै थाहा छ।
तपाईँलाई मात्रै थाहा छ,
म गर्छु, किनकि मान्छे उपस्थित हुनु पर्यो होइन। उहाँहरूलाई पनि मैले दाइ तपाईँहरूको मार्फतबाट नि यसरी खोजौँ भन्दाखेरि ल ल हामी खोजिरहेको छौँ गरिरहेको छौँ भनिरहनु भएको छ। ठिक छ, खोजिरहनु पनि भएको होला, तर बाटोमा हिँडेर त भेटिँदैन नि त, भेटिँदैन।
भेटिँदैन। अनि प्रेस मिट गर्नुभएको छैन?
मैले उहाँले छैन छैन,
जस्तै उहाँहरूले प्रेस मिट अथवा कुनै कुनै उहाँहरूको उमा जस्तै पेज हुन्छ नि, पेजमा पनि खोजीको लागि हुन्छ।
केही पनि छैन, छैन छैन छैन, केही पनि गर्नुभएको छैन। मैले आफै कल गरेर ल के गर्ने कसो गर्ने भनेर मैले एकचोटि मैले मात्रै गरिराखेको छु होइन।
प्रहरीकोमा उहाँले दिएको छ छैन?
उहाँहरूले दिनुभएको छैन होला सायद, अब मौखिक के दिनुभएको छ, तर मैले चाहिँ दिएको छु,
प्रहरीकोमा के भनेर दिनुभएको छ तपाईँको?
त्यही नामै तोकेर दिएको छु सुधार केन्द्रको।
यही सुधार केन्द्रबाट नै हरायो भनेर त्यति सामान्य मात्रै भयो त त्यो त।
हजुर, सुधार केन्द्रबाट हराएको। त्यसरी चाहिँ अब प्रहरीले चाहिँ अब एउटा हुलिया जस्तो अब खोजी पाऊँ हुलियाबाट मार्फत चाहिँ हजुरहरूले त्यो एउटा निवेदन लेखेर फोटोहरू दिएर निवेदन लेखेर चाहिँ नामसहितै मैले दिएको छु।
अनि प्रहरी चाहिँ सुधार केन्द्रमा गएको छन् कि छैन?
त्यो चाहिँ मैले हिजो मात्रै दिएको हो, अब उहाँहरूले अब भोलि पर्सितिर आउनु भन्नुभएको छ मलाई।
होइन नि, सुधार केन्द्रमा पनि जानुपर्छ, अनुसन्धान गर्नुपर्छ नि। अब
त्यो अघि पनि गएको थिएँ म, जाँदाखेरि चाहिँ अब आउनु न भोलि पर्सितिर भन्नुभएको थियो। म जान्छु, त्यहाँ पनि जान्छु।
जानुहुन्छ। तपाईँको विचारमा तपाईँको दाई राजेन्द्र के अरे राजेन्द्र गुरुङ, तपाईँ त भेट्नु जाँदै हुनुहुन्थ्यो होला, उहाँको मानसिकता, उहाँको मनस्थितिहरू कस्तो थियो?
राजेन्द्र गुरुङ। मेरो दाइको चाहिँ अब पहिलादेखि नै अलिक सुस्त मनस्थिति हो। उसले अब आफूले केही गरेर खान नसक्ने, अलिकति त्यस्तो क्षमता छैन, एकोहोरोपन हो होइन। अब डिप्रेसन भन्दा पनि त्यस्तो धेरै डिप्रेसन पनि होइन, अब एकोहोरोपन, हिँडिराख्ने, अब खाइराख्ने हो त्यस्तो।
खाइराख्ने, हराउनु त हराउनु भएको थिएन होला।
पहिला चाहिँ यसरी मसँग आइकन चाहिँ हराउनु भएको थिएन, मसँग बसिकन चाहिँ 10 वर्ष भयो मसँग बस्नुभएको, यसरी हराउनु भएको चाहिँ छैन चोकतिर।
तर कसरी चाहिँ अब त्यत्रो सुधार केन्द्र भनेको त दर्शकबिन, यो सुधार केन्द्रबाट धेरै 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 घटना पनि घटिरहेछ, यसमा कुनै भएको छैन भन्नु सकिँदैन यहाँ। किन भन्दाखेरि नेपालको तपाईँलाई थाहै छ होइन, कति काण्ड मचिरहेछ सुधार केन्द्रबाट होइन। अब चाहे उहाँहरूको राम्रो काउन्सिलिङ नभएर पनि हुनसक्छ त्यो होइन, राम्रो काउन्सिलिङ हुने सुधार केन्द्र त्यत्तिकै राम्रो छ, तर पनि फेरि पनि त्यहाँनिर टुटफुट होला, त्यसमा तपाईँलाई थाहा छ।
हजुर,
यो भिडियो सेयर गरिदिनु होला र विशेष गरी यहाँ भएको फोटो तपाईँले देख्नुभयो भने हामीले तुरुन्तै कल गर्नु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा चाहिँ फोन गरेर जानकारी गराउनु होला। किनभने एउटा दाजु 54 वर्षको हराएको छ, एउटा बुढेसकालमा उहाँले चाहिँ आफ्नो बहिनी चाहिँ उहाँको चित्तै बुझेको छैन त्यहाँ। किन भन्दाखेरि तपाईँले चित्त बुझ्छ भन्नुहोस् त, तपाईँ सुधार केन्द्रमा तपाईँको मान्छे राख्नुहुन्छ, त्यही सुधार केन्द्रबाट हराउँछ भने तपाईँको चित्त र पित्त चाहिँ के हुन्छ त होइन? त्यो पनि हामी विचार गर्छौँ। हामी सुधार केन्द्रमा भने त पूर्ण जिम्मेवारी छन् र पूर्ण रूपमा चाहिँ उहाँहरूले काउन्सिलिङ गर्छ भनेर हामीले पुऱ्याएको हुन्छौँ। अनि त्यही सुधार केन्द्रबाट चाहिँ हराइदिने यस्तो खालको चाहिँ आफ्नो छ नि जति हुने जो आफ्नो जिम्मेवारी, त्यो जिम्मेवारी चाहिँ अलिक राम्रो नभएपछिको यो लापरवाहीको कारणले हुनसक्छ है।
हो, एकदम केयरलेस जस्तो पनि लाग्यो, किनभने एउटा सुधार केन्द्र भइसकेपछि चाहिँ त्यसमा पालै हुनुपर्छ होइन, अलरेडी पालै हुनुपर्छ, एक त सिसी क्यामेरा क्याच हुनुपर्छ, त्यसको पैसा त तिरेर नि, पैसा नतिरेर त कहाँ।
अरू केही छ तपाईँको गुनासो? पैसा त तिरेकै होला तपाईँले, महिनाको कसरी तिर्नुभयो कि वर्षको?
अब अहिले चाहिँ पहिला त 7 महिनासम्म 20,000 तिरेँ, त्यस पछाडि 15,000, अनि अहिले 10,000 छ।
ए अम्मै तुरन्त पैसा फिर्ता माग्नु अब
अब यहाँ मार्फत अब भेटिन्छ कि भन्ने मेरो ठुलो आशा छ।
यो हाम्रो मिडिया मार्फत सबैले सेयर गर्नु पऱ्यो नि यो भिडियो,
हजुर, सेयर गरिदिनु होला होइन, जति सक्दो मेरो दाइलाई चाहिँ छिटोभन्दा छिटो मसँग कन्ट्याक्टमा आउने चाहिँ बनाइदिनु होला, त्यही भन्न चाहन्छु होइन।
के भन्न चाहनुहुन्छ? अब तपाईँले के छ लो अन्त्यमा चाहिँ सुधार केन्द्रको गुनासो अथवा तपाईँमा आइपरिरहेको अहिले गइराख्नु भएको छ, तपाईँको सबैभन्दा मनमा पटक्कै खाने चिजहरू कुन कुन चाहिँ बुँदा र कुन कुन विषयमा छ?
हजुर हजुर, अब गुनासो चाहिँ मलाई छ, किनभने उहाँहरू एउटा गार्जेन भएर बस्नुभएको दाईहरू हुनुहुन्छ। मैले पनि कति कुराहरू बुझेर मैले दाईलाई म कुरा गर्छु होइन। अब त्यो अहिले 2-4 दिन भएको भएर, तर 2-4 दिन 8-10 दिन महिनौ भेटेन भने त मैले पनि एउटा एक्सन लिनुपर्ने हुन्छ होइन, त्यो हुन्छ, म त लिन्छु पनि।
हुन्छ। अहिले त सामान्य मात्रै प्रहरीकोमा होला, प्रहरीकोमा सामान्य मात्रै होला।
अहिले सामान्य छ, अहिले मैले सामान्य लिइरहेको छु र उहाँहरूलाई पनि मैले सामान्यै कुरा गरिरहेको छु होइन। तर पर्नु त मलाई पर्छ नि त, चोट त मलाई पर्छ नि त, मेरो दाई हो नि त।
हो नि, तपाईँले पूर्ण रूपमा साइन नगरी नलिन्जेलसम्म उनीहरूको जिम्मा हुन्छ।
अब मैले उसलाई कसरी पालेको थिएँ। हजुर हजुर हो।
त्यो जिम्मा उहाँले के गर्दै हुनुहुन्छ अहिले?
अब उहाँले अब 2-4 दिनभित्रमा चाहिँ अब उ गर्ने भन्नुभएको छ, त्यहाँबाट चाहिँ भनौँ न के भन्छ त्यसलाई, त्यो गर्ने भन्नुभएको छ।
प्रेस
अनि हुन्छ, हजुर, त्यसो भन्नुभएको छ।
मिट गर्छु भन्छ, 4-5 दिन भनेको छ।
र मैले हुन्छ भनेको छु। म बिहान पनि गएको थिएँ, जाँदाखेरि हुन्छ ल ठिक छ, 2 दिनभित्रमा तपाईँहरूले पनि गर्नुपर्छ भनेको छु।
के त अब सुधार केन्द्रबाट नै मान्छे हराउँछ भने त हामीले सुधार केन्द्रमा नि लगेर के राख्नु के अर्थ?
त्यही त। अनि अब म
मेरो मन पनि मऱ्यो, हामी पनि त नि लगेर राख्छौँ नि, धेरै मान्छेलाई हामीले नै राखिदिएको छौँ। किनभने हामी मिडिया भए पनि जस हामीले खोजेर लगेर सुधार केन्द्रमा राखेको छौँ, अहिलेसम्म यस्तो घटना त घटेको थिएन, किन कसरी भएर घट्यो भनेर सोध्नु भएन?
छैन। त्यो अब अहिले मैले सोधेको छुइनँ। अब फेरि पनि त्यो अब म दिन प्रतिदिन उहाँहरूसँग गइरहेको छु, मैले बोलिरहेको छु, भनिरहेको छु होइन। हिजो पनि गएँ, आज पनि गएँ, अब कुरा गरिरहेको छु। अब म बिस्तारै गर्दै जान्छु त्यसको चाहिँ कुराहरू होइन।
हजुर।
म उहाँहरूलाई मैले भनिरहेको छु, मैले भन्नेसम्म, तर अब उहाँहरूबाट चाहिँ अलिकति बाहिर आएको छैन। ठिकै छ, अब 2-4 दिन पछाडि गर्ने भन्नुभएको छ, त्यसकै आशामा बसेको छु म।